हामी सबैलाई थाहा छ, केही दशक अगाडिसम्म नेपाल झन्डै झन्डै धामी झाँक्रीको युगमा थियो। नेपाल कुनै एउटा व्यक्तिबाट रगत लिएर अर्को व्यक्तिमा दिन सकिन्छ भन्ने सोचमा पुगेको थिएन। नेपाल अलिक वर्ष अगाडिसम्म हार्ट एट्याक नहुने देश, ब्रेन हेमरेज नहुने देश, यहाँ त सिकारी लाग्थ्यो। अलिअलि गाउँघरमा सोझा सादा अलिक आफ्ना निम्ति लड्ने मान्छे भएन भने बोक्सी पनि लाग्थ्यो। त्यस्तो देश हो यो। सिकारी लाग्थ्यो, बनको लाग्थ्यो, सगुनेले दुःख दिन्थ्यो, कहिले कहिले आठाने आउँथ्यो, कहिले चिलाउनेको रुखमुनिको आइतबारैले दुःख दिन्थ्यो। आफ्नै आराध्य देवी बुढी बोजूले पनि मन परेन भने अलिकति दुःख दिने हुन्थ्यो। मान्छे सिकारी लागेर फत्रक मर्थ्यो, हार्ट एट्याक हुँदैन थियो। यो त नेपाल न हो। अलिक वर्ष अगाडिसम्म सिकारीले फ्याट्टै हानेछ, खुत्रुकै भयो भन्थे। हामी त्यस ठाउँबाट आफूलाई परिवर्तित गरेका छौँ, हाम्रो समाजलाई परिवर्तित गरेका छौँ। अब नेपालमा सिकारी लाग्न छोड्यो, सिकारी लाग्दैन। उपचार नहुने भन्ने कुरा हुँदैन, उपचार हुन्छ। नेपाल औषधि विज्ञानको उपचारको पुरानो र गौरवपूर्ण इतिहास भएको देश हो। अर्ग्यान ट्रान्सप्लान्ट यस देशको पुरानो प्रविधि हो, हाम्रा शास्त्रहरूमा भेटिन्छ। तर बीचमा हामी अत्यन्त सजग अनुसन्धानकर्ता पुर्खा, विद्वान पुर्खाहरूबाट फेरि एकपल्ट अन्धकार युगतिर, अपठित युगतिर फेरि धकेलियौँ। यता फेरि हामी अगाडि बढ्दैछौँ। आज अगाडि बढ्ने क्रममा हामी हरेक क्षेत्रमा नयाँ प्रविधिहरू, नयाँ तरिकाहरू अवलम्बन गर्दैछौँ। दुनियाँमा प्राप्त भइरहेको विज्ञान प्रविधिको विकास, उन्नति, त्यसलाई हामी समुचित ढङ्गले प्रयोग गर्न खोज्दैछौँ। दुनियाँले छोएको विकासको, उन्नतिको उचाइ हामी सकेसम्म छिटो छुने कोसिस गर्दैछौँ। त्यसै प्रसङ्गमा संयोग पनि यस्तो यस्तो छ। आज म देशको प्रधानमन्त्री तपाईँहरूका अगाडि बोल्दैछु। 9 वर्ष अगाडि मैले दुईटै किडनी फेल भएर खत्तम भएपछि अर्काबाट एउटा किडनी मागेर राखेको छु। 9 वर्ष अगाडिदेखि म मेरो किडनी काम लाग्दैन, काम लागेन, त्यो पुरानो किडनीहरू भएदेखि अहिले लगभग 9 नभए पनि 8औं पुण्यतिथि सिद्धिया हुन्थ्यो। अर्को एकजनाले मलाई किडनी दिने भए, डाक्टरले पेट चिरे, एउटाको किडनी निकाले, मेरोमा ल्याएर राखिदिए। दुईटा मध्ये एउटा किडनीले काम गर्ने, एउटाले दिनेलाई पनि ठिकै छ, म लिनेलाई पनि ठिकै छ। विचार गर्नुहोस् त, सुकेनास लागिसक्या मान्छे उहिले हो भने अहिले अर्काको किडनी लिएर प्रधानमन्त्रीको ठाउँमा पुगेको छ। उहिले हो भने बेग्लै कुरा हुन्थ्यो। 10 वर्ष अगाडि अहिलेका राष्ट्रपतिलाई ब्लड क्यान्सर भयो। 10 वर्ष अगाडि क्यान्सर भयो, उपचार गरेर तन्दुरुस्त भएर राष्ट्रपति हुनुहुन्छ। नेपालका असाधारण राजनीतिज्ञ, नेपाली समाजका नवीनताका, चेतनाका, परिवर्तनका एउटा अत्यन्तै महत्त्वपूर्ण संवाहक बीपी कोइरालालाई 2001 सालमा क्यान्सर भएको थियो। 2001 सालमा क्यान्सर भयो। क्यान्सर हुँदाहुँदै 7 सालको क्रान्तिको नेतृत्व गरे। क्यान्सर हुँदाहुँदै 16 सालमा सुरुमा पार्टीलाई पनि जिताएर सरकारको प्रधानमन्त्री बने। 17 सालमा राजाले हटाए, 8-8 वर्ष थुने, क्यान्सर लिएरै थुनामा बसे। त्यहाँबाट छुटेर फेरि लगभग 8 वर्ष निर्वासनमा बसे क्यान्सर लिएरै। 33 सालमा फर्केर आएर फेरि 6 वर्ष नेपालमा बाँचेर 49, 39, 40 कतामा उहाँको निधन। एक सालमा क्यान्सर भएको। आज हामी एक सालमा क्यान्सर भएर 40 वर्ष क्यान्सर बोकेर सम्पूर्ण इतिहास, सांसद भएको, मन्त्री भएको, प्रधानमन्त्री भएको, 7 सालमा गृहमन्त्री भएको, 15 सालमा भएको क्यान्सर बोकेर पछिल्लो अवधिमा उहाँको घाँटीको क्यान्सरले आवाज अलिकति बिग्रिएको थियो। आवाजको के मतलब छ, त्यो इसाराले पनि काम चल्छ, तर विचार तगडा थियो। उहाँले देशलाई केही दिनु। अथवा हामी आजको समयमा रोगहरूको उपचार हुन सक्ने, रक्त अल्पता भयो भने त्यसलाई पुरा गर्न सक्ने, कुनै आपत्ति विपत्ति पर्यो भने त्यसलाई उठाउन सक्ने, त्यसबाट हड्डी भाँचियो भने जोड्न सक्ने, कामै लागेन भने स्टिलको राख्न सक्ने। तपाईँहरूलाई अर्को बताउँ, अहिलेको हाम्रो राष्ट्रपतिजीको हड्डी पनि त्यो क्यान्सरको कारणले त्यसको औषधिले हड्डी सडेर उहाँको जोड्नीको दुईटै हड्डी स्टिलको राखेको छ। यो 8 वर्ष भयो उहाँको औषधिले बिगारेको। 8 वर्षदेखि उहाँको असली हड्डी होइन, स्टिलको हड्डी छ, काम चलेको छ। हामी आज यस जमानामा छौँ, औषधि उपचारको जमानामा छौँ, विज्ञानको जमानामा छौँ। अस्ति एकजना साथीलाई क्यान्सर भयो। डाक्टरले भनेछन् 25 वर्ष केही हुँदैन, निको त यो पुरै निको हुने क्यान्सर होइन, निको चाहिँ हुँदैन, 25 वर्ष केही हुँदैन, यो धकेल्दै लानुपर्छ, पर सार्दै लाने, प्रोलङ गर्ने डाक्टरले भनेछन्। आफन्तहरू बडा चिन्तित भएर आएका। डाक्टरले भने प्रोलङ गर्ने भनेको छ भनेर, निको त हुँदैन अरे। मैले भने संसारमा निको भएर बाँचे आए बाँचै गर्ने कोही छ? बिहान भात खायो बेलुकासम्मलाई प्रोलङ गरो जिन्दगी, बेलुका भात खायो भोलि बिहानसम्मलाई प्रोलङ गरो जिन्दगी, पानी खायो अलिक एकछिन पछिसम्मलाई प्रोलङ गरो जिन्दगी, बिरामी भयो भने ट्याब्लेट खायो प्रोलङ गरो जिन्दगी। क्यान्सरको 25 वर्ष प्रोलङ भनेको जिन्दगी भनेकै एक ढङ्गले भने प्रोलङ। बाटा निस्किँदा होस गरौँ, गाडीले हानेन भने प्रोलङ हुन्छ जिन्दगी, गाडीले हानिदियो भने गयो भने। त्यसकारण अहिलेको गाडीले हान्न नपाओस्, प्रोलङ गरौँ जिन्दगी। प्रोलङ गराउने कुरामा रेड क्रसले महत्त्वपूर्ण योगदान गर्छ। हुन त हामी साधारणतया सोध्छौँ, डाक्टर भन्ने चिज त नभेट्न परे पनि हुन्थ्यो, अस्पताल भन्ने चिज नजान परे पनि हुन्थ्यो, डाक्टर नर्स बाहेक। त्यस्तै रेड क्रसमा धेरै नपुग्न पाए पनि हुन्थ्यो, सेवा गर्न बाहेक। ब्लड दिन जानुपर्छ, लिन होइन वर्ष, लिन नपरोस् दिन पाइयोस्। हस्पिटलमा बिरामी भएर जान नपरोस्, सहयोग पुर्याउन जान पाइयोस्। तर रेड क्रस एउटा यस्तो फराकिलो छाती भएको, यसले कहाँको नागरिक हौ भनेर सोध्दैन, कुन धर्म मान्छे हौ पनि सोध्दैन, कुन जातका मान्छे हौ सोध्दैन, कुन भाषा बोल्छौ पनि सोध्दैन, कुन पेसा व्यवसाय छ त्यो पनि सोध्दैन, धनी छौ कि गरिब छौ त्यो पनि सोध्दैन। जसलाई चाहिन्छ त्यसलाई रगत दिन्छ, जसलाई चाहिन्छ त्यसलाई सहयोग गर्छ।
जे सहयोग पुर्याउन सक्छ त्यो सहयोग पुर्याउँछ, दुःखबाट उठाउन खोज्छ। रेड क्रस यसरी लामो समयदेखि यसले महत्त्वपूर्ण योगदान गरेको छ। रेड क्रस वा रेड क्रेसेन्ट, धार्मिक विवाद होला, हामीलाई सरोकार छैन, हामीलाई सेवा चाहिएको छ। कसैले रेड क्रस होइन रेड क्रेसेन्ट भन्छ, कसैले अर्को कुरा भन्ला, हामीलाई त्यस कुरासँग कुनै लिनु दिनु छैन। कतिपय ठाउँमा धार्मिक सङ्कीर्णताहरू छन्, यदि त्यस्तै हुन्थ्यो भने हामी रेड क्रस वा रेड क्रेसेन्ट दुइटै मान्दैनथ्यौँ होला, आफ्नै खालको खोल्थ्यौँ होला। यति उदार छौँ हामी, यति फराकिलो छौँ हामी। Red crescent yes, red cross yes, अर्को संस्था yes, Leo yes, Lions yes, जे भए पनि ठिक छ। हामीलाई हाम्रो समाजको उत्थान, हाम्रो समाजको परिवर्तन, हाम्रा जनताको सेवा हामीलाई चाहिएको छ, जनताको सुख सुविधा हामीलाई चाहिएको छ। यस काममा योगदान पुर्याउने हुने सबैलाई धन्यवाद भन्न चाहन्छु। सरकारको तर्फबाट के गर्न पर्छ र के गर्न सकिन्छ, सरकार तपाईँहरूको साथमा छ। गर्न पर्ने र गर्न सकिने कामहरू गर्नका लागि सधैँ तपाईँहरूको साथमा छ। एकछिन मैले सरकारको तर्फबाट भने हामी तपाईँहरूको साथमा छौँ। अब तपाईँहरूले एउटा राम्रो काम गर्नुभएको छ, यहाँ यो भवन उद्घाटन भएको छ रेड क्रस शाखा अन्तर्गत, खास गरी ब्लडसँग सम्बन्धित। यसमा भवनका लागि, जमिनका लागि अथवा जेनेरेटरका लागि वा इक्विपमेन्टका लागि विभिन्नले विभिन्न पक्षमा सहयोग गर्नुभएको छ। यसका निम्ति सबै सहयोगी भावनाहरू, सबै सहयोगी विचारहरू, सबै सहयोगी कामहरूको प्रशंसा गर्न चाहन्छु।